स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद युवराज सर।
भेट्न पनि धेरै किलोमिटर पो पार गरेर आउनु पऱ्यो।
450 किलोमिटर जति हो।
450 अलमोस्ट त्यस्तै होला, मैले गणना त गरिनँ।
हो।
वेल, झापामा आइपुगेको छु म होइन। झापामा तपाईँसँग भेटघाट भयो। काठमाडौँ छोडेर भाग्नु भएको हो कि के हो सर? के यता निर्वाचन क्षेत्र घुम्न आउनुभएको?
अब यहाँबाट भागेको भागै गर्छ भन्ने आरोप छ, अनि फेरि काठमाडौँ छोडेर भाग्यो भन्ने पनि आरोप सँगसँगै आउँछ। यसले समतुल्यता कायम गरेको छ। तर म अधिकांश चाहिँ निर्वाचन क्षेत्र, झापा निर्वाचन क्षेत्र नम्बर 2 मा अलिकति चाहिँ 3-4 दिनको मात्रै पनि टाइम मिल्यो भने आइहाल्ने गरेको छु। फर्स्ट फ्लाइटमा आएर लास्ट फ्लाइटमा फर्किने पनि गरेको छु कतिपय अवस्थामा। अहिले चाहिँ अर्को पनि एउटा प्रसङ्ग थियो, प्रभु ब्याङ्कसँग सायद मलाई देख्ने बित्तिकै धेरैले प्रभु ब्याङ्कको के भयो भनेर चाहिँ होइन आइहाल्छ होला दिमागमा, त्यो पनि प्रसङ्ग थियो। त्यस कारण अहिले चाहिँ झापामा छु।
अब के हो सर, यो प्रभु ब्याङ्कको शाखाबाट चाहिँ 1 करोड 1.25 करोड रुपियाँ गायब भएको प्रसङ्ग छ होइन, जसमा चाहिँ तपाईँ स्वागत नेपालजीकै भाइ टिकाराम नेतीजीको चाहिँ श्रीमतीको खातामा रहेको पैसा हरायो भनिएको छ। अब त्यसमा फेरि ब्याङ्कले विज्ञप्ति जारी गरेर यो चाहिँ डिपोजिट स्लिपहरू यिनीहरू यो सबै फेक हो पनि भनेको छ होइन। त्यस पछाडि तपाईँले नै एकजना व्यक्तिको अन्तर्वार्ता बाहिर ल्याउनु भयो, सायद तिनै ब्याङ्कका कर्मचारी छन् जो यो शाखामा काम गर्छन्, तिनको अन्तर्वार्ता पनि आयो। अलिक दर्शकहरूलाई चाहिँ गोलमोटोल गोलमोटोल भइरहेछ कि यहाँ को चाहिँ फ्रड हो जस्तो। अब कतिपयले चाहिँ होइन स्वागत नेपालहरूले नै खान खोज्यो कि भन्ने पनि छ है। मैले चाहिँ एकदमै एकदमै प्रष्ट भनिदिएको सर।
एकदम सही हो, सही हो नि। उठेको प्रश्न त आउनै पर्यो। अहिले धेरै मान्छेहरूको प्रश्नहरू योभन्दा कडा थियो पहिला। त्यो प्रश्नहरू के के थिए भन्ने कुरो म आफै भन्नु है।
प्लिज।
सबभन्दा पहिलो कुरा, यो डकुमेन्ट फेक भनेर ब्याङ्कले भनिसकेपछि ओहो साँच्चै फेकै काम गरेको रहेछ भन्ने भयो। दोस्रो, टिकाराम नेती र उहाँको श्रीमती मेरो बुहारी अमेरिका जानका लागि धेरैले यस्तो चाहिँ फेक खालको ब्यालेन्स सर्टिफिकेटहरू के के बनाउँछन् हो, त्यो बनाएको थियो।
बनाउँछन्।
पछि विश्वासघात गर्यो, उसले बनाइदिएको डकुमेन्ट उसैलाई दिएर पैसा लिन खोज्यो। अमेरिका जानका लागि भिजा अप्लाई गर्दाखेरि बुझाउने डकुमेन्ट हो, त्यो डकुमेन्ट चाहिँ उसैले विश्वासघात गरेर त्यो पैसा लिन खोज्यो, खासमा पैसा चाहिँ होइन भन्ने प्रश्न आयो। अर्को प्रश्न, यिनीहरूले त्यसपछि उसलाई अपहरण गरेर लिएर आए। यो 1 करोड 19 लाखै रकम होइन भनेर ब्याङ्कले चाहिँ त्यो स्टेटमेन्टै नक्कली भनेपछि त नक्कली स्टेटमेन्ट त सबै नक्कली हुने हो नि त, कुनै पनि पैसा इन थिएन भनेर भने। अर्को, यो मान्छेसँग चाहिँ टिकाराम नेतीको चाहिँ राम्रो सम्बन्ध थियो। त्यो सम्बन्ध भएको हुनाले यिनीहरूले मिलेरै यो डकुमेन्ट बनाए भन्ने प्रश्न आयो। हो, यो प्रश्नहरूको एक एक गरिकन बताउँ कि जस्तो लाग्यो मलाई होइन।
प्लिज सर।
सबभन्दा पहिलो प्रश्न, अमेरिका जानका लागि डकुमेन्ट एम्बेसीमा प्रस्तुत गरेको 10 महिना अगाडि हो, अनि ब्याङ्कले हामीलाई दिएको स्टेटमेन्ट अस्ति भर्खरैको हो,
मतलब अमेरिकाबाट फर्किसके पछाडि हो।
अमेरिकाबाट फर्केपछि। हेर्नुहोस् है, भनेको सरी अमेरिकाको भिजा प्राप्त भइसकेपछि 10 महिना अगाडि अप्लाई गरेको, त्यो अप्लाई गर्दैखेरि सबै डकुमेन्ट दिनुपर्छ नि त होइन, ब्यालेन्सको तपाईँको चाहिँ अरू के के छ उसले विवरणहरू नै एउटा त्यो हामीले तपाईँको भिजा अप्लाई गर्दाखेरि नै त्यो डकुमेन्ट दिन पर्ने नै अवस्था थिएन, छैन, किनभने त्यति बेला त्यो ब्याङ्क स्टेटमेन्ट बनेकै थिएन, ब्याङ्क स्टेटमेन्ट पछाडिको डेटको छ। 10 महिना अगाडि भिजा अप्लाई गरेकोमा त्यति बेला नहालेको डकुमेन्ट पछि फेरि लगेर थप्न पाइँदैन, यो त सबैलाई थाहा छ। एकचोटि बुझाएपछि पछाडि यो लिएको छ। अब अर्को कुरा, अमेरिका विद्यार्थीहरू जाँदा मात्रै विद्यार्थीलाई मात्रै त्यो ब्यालेन्स कस्तो छ, ब्याङ्क स्टेटमेन्ट के छ माग्छ। आफ्नो छोराछोरी अमेरिकामा बसेर बिए गर्दैछन् भने त्यो बिएमा जानका लागि चाहिँ यो अभिभावकसँग माग्दैन। मेरो भाइ र बुवाले आफ्नो छोराको विवाहमा गएका हुन्, यसमा डकुमेन्टै पर्दैन, बुझाउनै पर्दैन।
ए।
अर्को त्यति मात्रै होइन, छोराको पनि छोरा जन्मिएको थियो मेरो भाइको।
ए।
हेर्नु, उसले मभन्दा धेरै वर्ष अगाडि विवाह गरेको, तर हो त्यो जसको आफ्नो नाति नातिनाहरू जन्मिन्छन् त्यसमा हजुरबा हजुरआमासँग चाहिँ ब्याङ्कको स्टेटमेन्ट राख्नै पर्दैन, माग्दै माग्दैन। भनेपछि त्यति बेला माग्न पनि पर्ने थिएन, राख्न पनि पर्ने थिएन, स्टेटमेन्ट आएकै पछाडि हो, भिजा प्राप्त भइसकेपछि। अब हो यो कुरा मान्छेले नबुझेर यसो भनेका थिए, अहिले झापामा क्लियर छ यो विषय होइन रहेछ, छर्लङ्ग भयो। अब अर्को के छ भने यो दुईजनाले मिलेरै बनाएको हो भन्ने हो भने त्यो जुन अघि अन्तर्वार्ता भन्नुभयो 10 मिनटको भिडियो मैले नै पोस्ट गरेको थिएँ, हो त्यसमा त्यो मान्छेले के भन्थ्यो होला भने दाइ यो त तपाईँ र मैले मिली मिली बनाएको, अहिले तपाईँ मलाई यसो भन्नुहुन्छ पो भन्थ्यो त।
तपाईँले नै रेकर्ड गर्नुभएको।
दाइ 10 मिनटमा पैसा हालिदिइहाल्छु, टेन्सन नलिनुहोस्, अर्को खाता क्रिएट गरेर अर्को खातामा पैसा हालेको छु, म हालिदिइहाल्छु अफिस पुगेर, तर पहिला तपाईँलाई मैले दिएको स्टेटमेन्टहरू मलाई दिनुहोस् फिर्ता भनेर भन्थ्यो होला त। दुईजना मिलेर बनाएको थियो भने त्यो मिल्ने भनेको एउटाले गएर चाहिँ खै पैसा भनेर जबरजस्ती गर्थ्यो कि दुईजना मिलेरै यो प्लान बनाउँथ्यो होला। यसबाट उसले सबै पैसा अर्को खातामा हालेको, पैसा आएको भन्ने स्वीकार गर्यो।
अर्को एउटा प्रश्न के छ?
अर्को ब्याङ्कले त्यो नक्कली भनेपछि त सबै नक्कली भन्ने अर्थ लागेको थियो, तर ब्याङ्कले पछाडि त फेरि यो विवाद भइसकेपछि हामीले ब्याङ्कमा गएर पहिलोपटकको चाहिँ तपाईँको ग्रुप गएर प्रेसर दिएपछि यसलाई नक्कली भन्नुहुन्छ भने सक्कली त तपाईँसँग होला, खाता नम्बर त छ, त्यो सक्कली दिनुहोस् न त भन्दाखेरि 78 लाख त इन भएको त फेरि हामीलाई ब्याङ्क स्टेटमेन्ट दिएको छ।
ए स्टेटमेन्ट, ए मतलब दुईवटा चाहिँ सेपरेट खाता रहेछ
अहिले पछाडि होइन, त्यही
त्यही खातामै।
खाताको हामीलाई पहिला दिएको जुन
जस्तो एक करोड सवा करोड चाहिँ नभएको, 1 करोड 19 लाख होइन त?
हो त्यसलाई नक्कली भन्यो। त्यसलाई नक्कली भन्दा ब्याङ्कले पहिले के भन्नु पर्थ्यो भने
अनि फेरि त्यही खाता नम्बरमा चाहिँ तपाईँको 70 करोड रहेछ, 78 करोड चाहिँ रहेछ।
78 करोड हो। हेर्नु, उसले अब यसलाई फेरि यति छ भनेर भन्न सक्छ ब्याङ्कले, किनकि पहिला 70को हामीलाई गरेको थियो, अलि अगाडिदेखिको स्टेटमेन्ट छ।
त्यो स्टेटमेन्ट लिनुभयो तपाईँले? त्यो छ होइन त्यो?
एकछिन अब हो यो स्टेटमेन्टहरू सहित हामी अब हेर्नु, ब्याङ्कले पहिलोचोटि विज्ञप्ति निकाल्दै यो नक्कली, अनि दोस्रो पटक नक्कली त हाम्रै कर्मचारीले बनाएको रहेछ पनि भन्यो, हाम्रै कर्मचारीले बनाएको रहेछ भनेर भन्नु पूर्व नै भिडियो त सार्वजनिक भइसकेको थियो, आफ्नो कर्मचारीसँग बोलाएर सोध्नु पर्थ्यो। अनुसन्धान भनेको त हामीलाई पनि बोलाउनु पर्थ्यो होला, न हामीसँग सोधेको छ न त्यो उनीहरूकै कर्मचारीलाई बोलाएर सोधेको छ, एकतर्फी ढङ्गले तपाईँको निकाल्थ्यो। अब यो चाहिँ के रहेछ भने प्रभु ब्याङ्क र सेन्चुरी ब्याङ्क मर्ज भएको, अनि हरेक ब्याङ्कमा त्यो पहिलाका सेन्चुरी र प्रभु ब्याङ्कवाला कर्मचारीको दुईवटा टिम रहेछ, अनि एउटा कर्मचारीको गडबडी एउटा टिमले रोक्न खोज्दो रहेछ, अर्को टिमले अर्को, त्यो प्रभुको र सेन्चुरीको टिम थियो नि दुईवटा मर्ज एकै ठाउँमा आयो, त्यो पूर्व प्रभु ब्याङ्कवाला कर्मचारीलाई सेन्चुरीवालाले गलत देखाएर हटाउने, पूर्व सेन्चुरीवालाले प्रभु ब्याङ्कवालाले गलत देखाएर हटाउने, यसको मारमा चाहिँ त्यहाँ निक्षेपकर्ता पर्ने अहिले यस्तै भएको रहेछ। त्यहाँनिर यो प्रदेशको प्रमुख भन्ने प्रभु ब्याङ्कको एकजना चाहिँ मान्छेले निकालेको पहिलाको विज्ञप्तिमा उहाँले आफ्नो ग्रुपिजम गरेर आफ्नो ग्रुपलाई बचाउन खोजेर विज्ञप्ति निकालेको रहेछ। तर केन्द्रीय कार्यालयबाट फेरि अर्को विज्ञप्ति आयो नि, अर्को विज्ञप्तिमा के भन्यो, हाम्रै कर्मचारीले यो चाहिँ गडबड गरेको रहेछ भनेर त भन्यो। अब यति भइसकेपछि यो कुरा पनि क्लियर भयो।
एउटा डाउट चाहिँ के छ भने 1 करोड 19 लाख डिपोजिट गर्दाखेरि त क्यासै लगेर डिपोजिट गरे होला,
होइन,
चेक लग्या होला, चेक ट्रान्सफरको पनि रेकर्ड हुन्छ भन्दै थिएँ होइन?
अहिले 78 लाखको चाहिँ जुन इन भएको देखायो नि, त्यसको पनि हामीसँग भाउचर पनि छैन, त्यसको हामीसँग तपाईँको
मतलब डिपोजिट भाउचर छैन?
कहाँ हुन्छ त, 2 वर्ष अगाडिदेखिको हुन्छ त। ब्याङ्क स्टेटमेन्ट भइसकेपछि कसले भाउचर बोकेर बसिरहन्छ?
एफडी अकाउन्ट 2 वर्ष पुरानो हो।
होइन, एफडी अकाउन्ट त अस्ति भर्खरैको, अमेरिका जानुभन्दा पहिलाको। अब हेर्नु है त,
जस्तो एफडीमा डिपोजिट गर्दाखेरि चाहिँ त्यसको डिपोजिट भाउचर हुँदैन र?
छ, त्यो चाहिँ छ, त्यो ब्याङ्कले नै दिएको छ
छ त्यो चाहिँ। जस्तो त्यो कि एकाउन्टबाट ट्रान्सफर गरेको कि क्यास डिपोजिट गरेको कि अकाउन्ट?
अकाउन्टबाटै। 1 करोड 19 लाख मध्येबाट 1 करोड 10 लाख चाहिँ एफडी गरेर बाँकी चाहिँ राख्यो, ब्याङ्कले दिएको छ डकुमेन्ट। अब हेर्नु है, अर्को के हो भने यो रकम एकैचोटि लगेर 1 करोड 19 लाख राखेको होइन नि त।
त्यही हो, सबैमा डाउट यो छ कि कहाँबाट आयो त्यो पैसा होइन भन्ने छ।
हो, अब कहाँबाट आयो त्यो पनि भन्छु ल।
अँ
अहिले यो हामी जहाँ बसेर चाहिँ कुराकानी गरिरहेको छौँ यो आफ्नै घर,
अँ
यो बिर्तामोडको सबभन्दा केन्द्र मध्येमै पर्छ। अहिले यो बिर्तामोडमा सायद सबभन्दा धेरै कर तिर्ने मध्येमा मेरो भाइ नै पर्छ, बहाल कर मात्रै पनि, अङ्कै हेरेर नगरपालिकामा कर भने पनि। अब कहिलेदेखि हामी यति कर तिर्छौँ भन्दै हिँड्ने हो र? अहिले उसको अमेरिकाको कानुन बमोजिम महिनाको 10 लाख चाहिँ इन्जिनियर छन्, दुईवटा छोरा दुईवटा बुहारी आफ्नो आफ्नो काम गरिरहेछन्। मासिक 2.5 लाख चाहिँ नेपालमा कानुन बमोजिम पठाउन मिल्छ। चारजनाको 10 लाख चाहिँ मासिक थपक्क आउने कुरामा कसैले रोक्न सक्दैन। अब यो पैसा कहाँबाट आयो? पहिल्यैदेखि भन्दै जानु पर्थ्यो। 10 वर्ष त दुईवटा छोरा भयो अमेरिका बसेको, 10 वर्ष, बुहारीहरू पनि छन्। अहिले मेरो भाइको मात्रै तपाईँको चाहिँ बुवाको अंश, बुवाले दिए बापत र अरू गरेर पनि 3 बिघा जति जमिन चाहिँ होला। हेर्ने सरदर मैले भनिरहेको छु, 1 बिघा भनेको 13.5 रोपनी हो, 13 त्यहाँ 39 होइन 45 रोपनी जति जमिन हो एउटा। अनि यो सबैतिरबाट आएको जुन धान, मकै, कोदो इत्यादि, सुपारी धेरै थोक छ नि त हाम्रो, नरिवल, अनि यो चाहिँ उसले एक्लै बसेर खाइ गर्छ होला, एकै रुपियाँ खर्च नभई सबै बच्छ होइन।
अँ
न अब कलेज स्कुल पढ्नु छ, न कहीँ खर्च हुन्छ, आएको आइ मात्रै छ। अब यो कुरा पहिलेदेखि ए हाम्रो यति छ भन्दै हिँड्ने होला। अब पत्रकार हुँदाखेरि 2072 सालमा सबभन्दा धेरै कर तिर्ने मध्येमा पत्रकारहरूबाट कर कार्यालयबाट सम्मान पाएको मान्छे हो मेरो भाइ। पत्रकारले यदि कमाउँछ भन्छन्, यो झापा जिल्लाको जुनसुकै पत्रकारलाई सोध्नुहोस्, झापा जिल्लाका सबै सरकारी कार्यालयको विज्ञापन जति एकलौटी उसले मात्रै उठाउँथ्यो। अनि उसले विज्ञापन उठाएर केन्द्रमा पठाउँथ्यो, त्यो पैसा उसको विज्ञापन एजेन्सी छ फेरि, आमा नोटिस एन्ड एडभर्टाइजिङ भन्ने, उसको आमा प्रडक्सन बेग्लै छ फेरि। अब हेर्नु है सँगसँगै यहाँ तपाईँको घर भाडाहरू इत्यादि लगाएदेखि लिएर अब माछा मासु खाँदैन, नर्मल सादा खाना खाने मान्छे अनि कति खर्च, सबै बचेन त। अब अर्को कुरा हेर्नु, यो 1 करोड 19 लाख त कति पनि होइन। 1 करोड 19 लाख भनेको त तपाईँको 2 वर्षदेखिको हो नि त फेरि यो हो। यसैमा मान्छेलाई कन्फ्युजन हुन्छ। 2 वर्षदेखिको यसमा हाल्दै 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 आएर 1 करोड 19 लाख भएको, एकैचोटि आएको होइन,
एकैचोटि झोला बोकेर लगेर डिपोजिट गरे होइन, त्यही त, त्यो कुरामा कन्फ्युजन थियो कि धेरैको।
होइन होइन। अब अर्को कुरा हो, यो 1 करोड 19 लाख एकैचोटि राखेको होइन, 2 वर्षको हो। त्यो स्टेटमेन्टले देखाउँछ 2 वर्षदेखि। हामीलाई पहिला दिएको स्टेटमेन्टमा 2 वर्षदेखिको 1 करोड 19 लाख छ, अहिले ब्याङ्कले दिएको
ए पहिला त्यो 2 वर्षदेखिको स्टेटमेन्ट छ त्यहाँ, कुन कुन टाइममा डिपोजिट भयो भन्ने।
हो सबै 2 वर्षदेखिको स्टेटमेन्ट त्यसमा छ। अब छ त बुवाको नाममा छ, आमाको नाममा छ, अनि उहाँहरूलाई पनि हामी छोराहरूले अलिअलि केही न केही त गऱ्यौँ होला होइन। त्यो बुवा आमाको भनेको हामीले गरेको भनेको बुवा आमाकै हो।
होइन, वेल यो जेनरल पब्लिक डाउट हो होइन, यसलाई बिग इस्यु त होइन, त्यही पनि क्लियर क्रिस्टल क्लियर होस् भनेर मात्रै मैले खास राखिदिएको यो कुरा होइन।
अब भाउचरको कुरा हेर्नु ल, सर अहिले झापामा हुनुहुन्छ, मानव झापामै सरको चाहिँ एउटा ब्याङ्क अकाउन्ट छ। सरलाई अमेरिकाबाट पैसा हालिदियो, मैले काठमाडौँबाट हालिदिएँ, सरको खाता झापामा छ, अर्कोले पोखराबाट हालिदियो। हो, त्यसको भाउचर सरसँग हुन्छ कि मसँग हुन्छ?
जसले हाल्थ्यो विश्वास आउँछ।
जसले हाल्यो उसैसँग हुन्छ भनेपछि ती सबै पैसा यो त अरूले हालिदिएको पैसा यो त आफूले त एकदम दुई तिनचोटि मात्रै लगेर हालेछ, सबै अरूतिरबाट आउनुपर्ने अकाउन्ट नम्बर पठाइदिएको छ, ल पैसा यसमा पठाइदिनुहोस् भनेर चाहिँ यसमा पैसा आएको छ कि यसको भाउचर हामीसँग हुँदैन।
ए अँ
त्यो त स्टेटमेन्टमा हुन्छ नि त, स्टेटमेन्टमा देखिएको छ। स्टेटमेन्टमा देखिएको कुरा हामीसँग अर्को भाउचर माग्ने ब्याङ्कले, भाउचर कहाँ हामी बोकेर बस्छौँ, त्यो पनि 2 वर्षदेखि। स्टेटमेन्ट पहिला हामीलाई दियो, स्टेटमेन्ट दिएपछि मलाई स्टेटमेन्टले मात्रै चित्त बुझेन, मलाई ब्यालेन्स सर्टिफिकेट they भन्यो। ब्याङ्कले आफ्नो लेटर प्याडमा सर्टिफिकेट दिएको छ, ब्यालेन्स सर्टिफिकेट। त्यसपछि यतिले पनि चित्त बुझेन, मेरो पैसा तपाईँले मेसेज किन आएन भन्दा सिस्टम बिग्रियो भन्नुभयो। त्यसै अफिसमै आएर हेर्नुहोस् न त भनेर कम्प्युटरमा देखायो, स्क्रिनमा, अफिसमै कम्प्युटरको स्क्रिनमा देखायो, हेर्नु मलाई यतिले पनि चित्त बुझेन।
ए अफिसमै लगेर।
त्यसो भए यहाँ रकम छ भने फिक्स्ड डिपोजिट गर भनेर भनेपछि फिक्स्ड डिपोजिटको रिसिट पनि मसँग छ, त्यो पनि मलाई दियो। अब हो यो पनि दिइसकेपछि योभन्दा बढी ब्याङ्कसँग कति अविश्वास गर्ने? सिस्टम बिग्रियो भन्यो, त्यसो भए यो सबै डकुमेन्ट हार्ड कपी हामीले बोकेर बसेका छौँ। अब यो हार्ड कपी चाहिँ नक्कली हो, ब्याङ्क आफैले पहिला भन्छ सबै नक्कली, पछि 78 लाख चाहिँ इन भएको रहेछ भनेर अर्को स्टेटमेन्ट दिन्छ, अनि हाम्रै कर्मचारीले गरेको रहेछ भन्छ, अनि हो कि होइन भनेर हेर्दा कर्मचारीले खुरु खुरु बोलेको छ, मैले यसो गरेँ, अर्को अकाउन्ट बनाउँथेँ, त्यो अकाउन्टमा मैले यसो गरेँ। अस्ति सुनसरीमा पनि एउटा यस्तै घटना भएको थियो नि, ब्याङ्ककै कर्मचारीले अर्को अकाउन्ट बनाएर त्यहाँ पैसा हालेको कुरा अर्को व्यक्तिको आएको रकम चाहिँ तपाईँको यसरी खाइदिएपछि पक्राउ परेर अहिले तपाईँको चाहिँ कारवाही भइरहेछ।
जस्तो यो यहाँ त टिकाराम नेती नेपाल सर त आफै एउटा पत्रकार हुनुभयो, त्यो पनि जाने मानेको पत्रकार, सूर्योदय टेलिभिजन चलाउने पत्रकार होइन। तपाईँ आफै होइन देशको चर्चित अधिवक्ता हुनुहुन्छ होइन। तपाईँहरूको पैसा यसरी खान्छन् होइन, तर यो घटना त प्रतिनिधिमूलक एउटा घटना मात्रै हो, तर यस्तो घटना देशैभरि घटेका छन्। काहीँ बिएमको कमजोरीले गर्दाखेरि अथवा बदमासीले गर्दा, काहीँ कर्मचारीको टेलरको बदमासीले गर्दाखेरि होइन।
एकदम छ
यसमा उत्तरदायी हुनुपर्ने चाहिँ ब्याङ्क होइन। यदि उसको कर्मचारीले फ्रड गर्छ भने त उत्तरदायी हुनुपर्ने ब्याङ्क अथवा सम्बन्धित शाखा होला नि त।
हो नि, 100% ब्याङ्क नै उत्तरदायी हुनुपर्छ, कानुनले त ब्याङ्क नै उत्तरदायी हुनुपर्छ भन्छ।
कानुनले के भन्छ सर यसमा?
अब अर्को चाहिँ एउटा कुरा छ है, कुनै पनि संस्थासँग आबद्ध व्यक्तिले गरेको अपराधको प्रकृति चाहिँ फौजदारी प्रकृतिको छ भने वा व्यक्तिगत हिसाबले मात्रै गर्न सकिने अपराध छ भने त्यसको चाहिँ व्यक्तिगत रूपमा नै जिम्मेवारी उसले वहन गर्नुपर्छ। जस्तो हामीलाई दिएको डकुमेन्ट त किर्ते रहेछ नि त, हामीलाई त्यतिन्जेलसम्म किर्ते हामीले भनेका थिएनौँ, तर ब्याङ्क आफैले हाम्रै कर्मचारीले बनाएर दिएको नक्कली डकुमेन्ट रहेछ।
तर ब्याङ्कको लोगो र ब्याङ्कको स्ट्याम्प भएपछि त ब्याङ्कले दिएको भयो भने उसको कर्मचारीले दिएको हो र?
हो नि, हो सही हो ब्याङ्क
त्यो किर्ते डकुमेन्ट ब्याङ्कको भन्ने कि कर्मचारीको भन्ने त?
हो। अब यसमा आउँदैछौँ, ब्याङ्कको किर्ते डकुमेन्ट ब्याङ्कको, ब्याङ्क नै लायबल हुनुपर्छ। अब हो त्यो किर्ते डकुमेन्ट हामीलाई जसले दियो नि, यसमा एकै समयमा एउटै व्यक्तिका विरुद्ध दुईटा मुद्दा चल्न दुई ठाउँमा पनि सक्छ। जस्तो पल शाहलाई दुईटा जिल्लामा मुद्दा चलेकोमा मान्छेले विरोध गर्दै थिए, तर कानुन बमोजिम हुन्छ भनेर दुइटै जिल्लामा भयो नि। हो, यस्तो हिसाबले हामीले किर्ते डकुमेन्ट हामीलाई दिएकोमा चाहिँ त्यो व्यक्तिलाई हामीले मुद्दा दायर गऱ्यौँ काठमाडौँ यो झापा जिल्ला अदालतमा। अब यो ब्याङ्क पनि लायबल हुनुपर्छ र ब्याङ्कले हामीलाई तिर्नुपर्छ भनेर पनि हामीले त्यही मुद्दामा भन्यौँ होइन। अर्को कुरा हामीले चाहिँ ब्याङ्कको ब्रान्च म्यानेजरसम्मलाई ल्याएर सोधपुछ गरेर चाहिँ अनुसन्धान गरेर यिनीहरूले सङ्गठित रूपमा ठगेका छन् भनेर हामीले प्रहरीमा दर्ता गराएका छौँ। त्यसको 249 नम्बर दर्ता नम्बर हो होइन। जिल्ला अदालतमा गराएको 0042 नम्बर हो मुद्दा नम्बर। हामीले यसरी दुवैतर्फ दायर गरेका छौँ। अब अर्को चाहिँ राष्ट्र ब्याङ्कमा अर्को गर्दैछौँ। राष्ट्र ब्याङ्कमा चाहिँ राष्ट्र ब्याङ्क ऐन बमोजिम यो प्रभु ब्याङ्क भन्ने संस्थाले सङ्गठित रूपमा मान्छेहरूलाई ठगी गरेको अरू धेरै प्रमाणहरू आइसके र ठगी गर्नलाई यिनीहरूले संरक्षित गरेर राखेका छन् र सबैजसो निक्षेपकर्ताहरूको अहिले बिर्तामोडमा लगभग आधा जति खाता चाहिँ तपाईँको बन्द गरिसके मान्छेले। हाम्रै परिवारको 8-10वटा थियो, हामीले बन्द गऱ्यौँ, राम्रै रकमहरू थियो होइन, त्यो बन्द गरेर अहिले हामीले यहाँ तपाईँको चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्कदेखि लिएर नेपाल ब्याङ्क लिमिटेडसम्ममा चाहिँ अघि यहाँ आइपुग्दा पनि हामी त्यही प्रक्रियामा थियौँ।
होइन, फ्रोजन अकाउन्टहरू छ होइन, जस्तो कोही विदेशमा छ अथवा कसैको चाहिँ छोराछोरीले पठाइदिएको पैसा यहाँ बुढाबुढी होइन बा आमालाई पठाइदिएको पैसा उनीहरूले चलाउँदैन भने चाहिँ त्यो फ्रोजन अकाउन्टबाट पैसा बिएमले आफै निकालेर कोही सेयरमा लगानी गर्ने, कोही घर जग्गामा लगानी गर्ने होइन, यिनीहरूले त्यस्तो गर्ने गरेका छन् बदमासी होइन। अब त्यसलाई एउटा व्यक्तिगत बदमासी मात्रै भनेर त सधैँभरि उन्मुक्ति दिन नपाइएला।
हुँदैन, संस्थागतै हो त्यो, ब्याङ्क नै सङ्गठित रूपमा ठगी गर्ने
तपाईँ त त्यो ब्याङ्क छ भनेर ब्याङ्कको भरोसा गरेर पो ब्याङ्कभित्र छिर्नुभयो त।
हो नि।
ब्याङ्कभित्र छिरिसके पछाडि ब्याङ्कभित्र छिरेर गरेको कारोबार त ब्याङ्कको लायबिलिटी होला।
हो, अहिले ब्याङ्कले के भन्दैछ भने फलानु कर्मचारी जिम्मेवार भन्दैछ, फलानु कर्मचारीले नक्कली दिएको रहेछ, ऊ आफै जिम्मेवार हुन्छ भनेर पन्छिन खोज्दैछ। अब यसो हुँदा त प्रभु ब्याङ्कमा त कोही पनि पैसा जम्मा गर्न नगए हुन्छ, म नजान आग्रह गर्छु। किन प्रभु ब्याङ्कले के गर्छ भने आफ्नै कर्मचारीलाई संरक्षण गर्छ, उसकै अफिसमा गएर हामीलाई दिएको डकुमेन्टलाई नक्कली भन्छ, उसकै कर्मचारीले मैले दोहोरो खाता खोलेर चाहिँ तपाईँको रकम अर्को खातामा राखेको छु भन्छ, तर ब्याङ्क जिम्मेवार हुँदैन। त्यस कारण यो संस्थागत रूपमा संस्था खोलेर ब्याङ्क खोलेर मान्छेलाई ठगी गर्ने सङ्गठित अपराध हो। प्रभु ब्याङ्कमा रकम जम्मा गर्नु भनेको चाहिँ तपाईँको आफ्नो जीवनभरको कमाइ चाहिँ देखि देखि खान दिनु हो। ब्याङ्कका सर्वोच्च केन्द्रीय नेतृत्वदेखि लिएर हरेक शाखाहरूमा यस्तो देखिएको छ। यो मात्रै होइन, अरू धेरै केसहरू आएका छन् फेरि बिर्तामोडमा,
अरू पनि यस्ता केसहरू आछन्।
अरू धेरै केसहरू छन्। यो टिकाराम नेती चाहिँ तपाईँको एकदम पत्रकार भएको हुनाले मलाई कम्प्युटरमा देखा भनेपछि कम्प्युटरमा देखा, मलाई ब्याङ्कको स्टेटमेन्ट they, तेरो चाहिँ यो मेसेज बिग्रियो भनेर भन्दाखेरि त्यसले कसरी नक्कली बनाएर दियो, त्यो ब्याङ्कले आफै नक्कली भयो नि, हाम्रो लागि अझै सक्कली हो। यो व्यक्तिले यसरी झुक्क्याएको थाहा पाएपछि अरू मान्छेहरूले त टीकाराम नेतीले जस्तो प्रेसर दिएर मलाई त्यो सबै डकुमेन्टले तेरो स्क्रिनमा गएर हेर्छु कम्प्युटरमा भन्न सकेनछन्।
कहाँ भन्न सक्छन्, बोल्नै सक्दैनन् नि।
हो, यस्ता मान्छेहरूसँग प्रमाणै छैन, हामीसँग यतिको प्रमाण थियो। अब हो यो प्रमाण पनि यो प्रमोद सिटौला भन्नेले नष्ट गर्न चाहन्थ्यो। र जुन दिन हामीले ब्याङ्कमा गएर तपाईँको चाहिँ उजुरी गऱ्यौँ, उहाँ फेरि यहाँ कलेज पढाउने मान्छे
ए सिटौलाजी,
हो, आइटीको तपाईँको एक्सपर्ट मान्छे,
ए IT expert.
र ब्याङ्कहरूको IT सिस्टमको ट्रेनिङ दिँदै हिँड्ने मान्छे, त्यही भिडियोमा उहाँले भन्नुभएको छ। हेर्नु हो, उहाँले यसरी तपाईँको चाहिँ आफूलाई तयार गर्दै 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 लिएर जानुभयो, सिस्टम कसरी बनाउने के गर्ने इत्यादि। उहाँसँग अरूले गएर त्यसरी मलाई प्रिन्ट दिए भनेर भन्न नसकेपछि त्यो रकमहरू उहाँले चाहिँ खाइदिनु भएको अहिले जानकारीमा आएपछि हामी ब्याङ्कमा गएको दिन ब्याङ्कमै आएर भन्नुभयो। एकजना अग्रवालजी हुनुहुन्छ, अर्को एकजना चाहिँ तपाईँको बाँस्तोलाजी हुनुहुन्छ, ए सरी निरौलाजी हुनुहुन्छ, उहाँको 92 लाख रहेछ।
ए भनेपछि टीकाराम सरको मात्रै होइन, अन्यको पनि रकम अपचलन गरेको भेटियो।
अन्य अब यो सबैलाई संरक्षण गराएको छ प्रभु ब्याङ्कले। अब यसपछि मैले अघि भन्दै थिएँ, यो डकुमेन्ट एउटा जुन टीकाराम नेतीलाई दिएको थियो, यो डकुमेन्ट चाहिँ प्लिज मेरो अब कलेजको पनि जागिर जाने भयो, ब्याङ्कको पनि जाने भयो, मेरो बचाउन मैले सक्छु, त्यो तपाईँलाई मैले जुन जुन डकुमेन्ट दिएको थिएँ त्यो मलाई फिर्ता दिनुहोस्, म अहिले बिदामा छु। उहाँ बिदामै हुनुहुँदो रहेछ है, हुन चाहिँ म बिदामा छु, बिदा किन लिनुभएको भन्ने कुरो चाहिँ पनि टीकाराम नेतीलाई तपाईँको उहाँको त मार्ने नै प्लान रहेछ, त्यसमा अहिले म आउँछु, हेर्नु है, यतिसम्म खुल्या छ।
मार्ने प्लान?
हेर्नु, यो परिवारका सदस्यहरूले मलाई चाहिँ अहिले यसलाई डिस्क्लोज नगरौँ भन्नुभएको थियो, तर अहिले म आउँछु हेर्नु प्रमाणित रूपमा। उहाँले यो डकुमेन्ट लिनका लागि कुनै पनि हालतमा आफूले दिएको डकुमेन्ट त अब नष्ट गर्नु पऱ्यो, आफ्नो हातमा लिनु पऱ्यो। म घरमा छु, बिदामा छु, घरमा आइदिनुहोस् प्लिज, तर त्यो डकुमेन्ट मलाई ल्याएर दिनुहोस्, पहिला मैले प्रिन्ट गरेर दिएको, अनि म 10 मिनटमा तपाईँहरूको खातामा सारिदिइहाल्छु, मैले दुईवटा खाता बनाएर अर्को खातामा राखेको छु भनेपछि र ब्याङ्कको म्यानेजरले पनि उहाँको बारेमा अरू धेरै उजुरीहरू आएका छन्, तपाईँहरूले पनि फस्नुभएछ, उहाँ बिदामा भएको बेला हामीले उहाँलाई बोलाएर अफिसमा कुरा गर्न मिल्दैन, तपाईँ आफै उहाँलाई भेट्नुहोस् भनेपछि हामी यहाँको सबै सुरक्षा अधिकारीहरू सबैलाई जानकारी दिएर भेट्न गयौँ। हेर्नु यस्तो यस्तो भयो, हामी जाँदैछौँ। त्यसपछि उहाँ गएपछि उहाँले त्यो डकुमेन्ट माग्नुभयो, हामीले डकुमेन्ट दिएनौँ। त्यो डकुमेन्ट कुनै पनि हालतमा दिनुहोस् भन्दा हामीले मोबाइलबाट तपाईँलाई चाहिँ डिजिटली ट्रान्सफर गर्न चाहिँ सक्छौँ, तर डकुमेन्ट दिँदैनौँ भनेपछि उहाँ त्यो डकुमेन्ट लिनका लागि यहीँ आउनुभयो। यहीँ आएपछि हामीले दिन नमानेपछि अनि उहाँ निस्केर हिँड्नुभयो। निस्केर हिँडेको सिसिटिभी फुटेज छ, राजमार्गमा हिँड्दै गर्नुभएको, कुरा गर्दै हिँड्नुभएको, उहाँहरूले त्यो साँच्चै गर्नुभएको थियो कि के थियो त्यो छ। उहाँले यहाँबाट चाहिँ त्यो डकुमेन्ट लिएर जानका लागि सफल हुन्छु भनेर आउनुभएको थियो, हामीले नदिएपछि अब निस्किनु भयो। अनि उल्टो हामीलाई चाहिँ तपाईँको अपहरणको चाहिँ अहिले आरोप लगाइरहनु भएको छ। हेर्नुहोस् है,
भनेपछि त्यो डकुमेन्ट कतै एक्सपोज हुन्छ भनेर चाहिँ कतै ब्रान्चको अन्य व्यक्तिहरूको पनि, ठुलै व्यक्तिहरूको पनि अथवा भनौँ यो जुन ब्रान्च छ त्यो ब्रान्चको अन्य ठुलै व्यक्तिहरूको पनि हात हुन सकिन्छ, स्पष्ट देखियो नि त।
ब्याङ्क ब्रान्च
जस्तो उहाँले त्यो डकुमेन्टले भन्नुको मतलब चाहिँ उहाँहरूले कतै न कतै फ्रड गर्नुभएको छ मिलेमतोमा।
चारजना मान्छेहरू हुनुहुन्छ, एकजना ब्रान्च म्यानेजर, अर्को पङ्कज भट्टराई, अर्को रञ्जितजी भन्ने हुनुहुन्छ र अर्को गोमा घिमिरे हुनुहुन्छ।
ए चारजना मान्छेहरू? ए
गोमा घिमिरेजीले त त्यहाँ भएको सिग्नेचर मेरै हो भन्नुभएको छ, तर मलाई कति बेला झुक्याएर गरायो मलाई थाहा छैन भन्नुभएको छ।
ए कसो झुक्क्याएर कसरी गर्छ?
त्यही भन्नु मासमा बोल्नु भएको छ, हामीले भिडियो खिचेका छौँ।
सिग्नेचर झुक्क्याएर कसरी गराउँछ त?
अनि त्यो जुन तपाईँको फिक्स्ड डिपोजिटको हामीलाई दिएको छ नि, त्यसमा त्यो ब्यालेन्स सर्टिफिकेटमा भएको सिग्नेचर चाहिँ यो त मेरै हो, कसरी झुक्याएर गराएछ भनेर भन्नुभएको हामीले झ्यापै भिडियो खिचेका छौँ। त्यो फेरि एक्लै भन्नुभएको होइन नि,
प्रिन्टेड सिग्नेचर हो कि सिग्नेचर गरेको?
सिग्नेचरै भन्नुभएको छ, सिग्नेचरै देखिन्छ त्यहाँ प्रिन्टेड होइन।
अब प्रिन्टेड भए त ल कतैबाट कपी गऱ्यो भनौँ होइन।
त्यसो भयो कि भन्नु। अब हो यो चाहिँ जब त्यो दिन पहिलो दिन तपाईँको चाहिँ ब्याङ्कमा सबै समूह गएको थियो यहाँको निक्षेपकर्ताहरूको, त्यो समूहमा उहाँले भन्नुभएको त्यो खिच्याएको छ।
ए
अब यसो भएको हुनाले उहाँले यो डकुमेन्ट हात पार्नलाई आउनु भएपछि हात पार्न सक्नु भएन, आफै भाग्नुभयो। अनि हामीले अपहरण गरेको भनेर भन्नुभयो, तर यहाँ उहाँले छोडेर जानुभएको ब्यागमा टुथपेस्ट, अन्डरवेयर, सेन्डो, फेर्ने कपडा, यो तपाईँको चाहिँ स्प्रे, बडी स्प्रेहरू सबै चाहिँ लिएर आउनु भएको रहेछ।
रहेछ। ए
हामीले प्रहरीलाई बोलाएर प्रहरीले मुचुल्का उठाएर बकाइदा यहाँ चाहिँ तपाईँको कागज गरेर लगेर प्रहरीले राखेको छ।
त्यही दिन कि पछि?
त्यही दिन उहाँले यहाँ छोडेर जानुभएको, हामीले अपहरण गरिएको भनेको घटना यही ठाउँ है उहाँ बस्नु भएको।
त्यही दिनै त्यो ब्याग, ए ब्याग।
अब हो यसरी घरबाट आमाले श्रीमतीले फेर्ने कपडा सबै थोक हालेर पठाउँछन् अफिस जाने छोरालाई, केही दिन नआइज है बाबु, पैसा पचाउनुपर्छ त्यसपछि मात्रै आउनु भनेरै पठाएको हो नि त। अब यति भइसकेपछि
उहाँहरूको पनि पत्रकार सम्मेलन हेऱ्यो त, उहाँको आमा र श्रीमतीको पनि पत्रकार सम्मेलन भर्खर रहेछ होइन, फेरि बिहा भएको पनि।
हो भर्खरै बिहे भएको, भर्खरै पहिल्यैदेखि उहाँको बिहे गर्ने कन्फर्मै रहेछ, त्यसमा शुभकामना बधाई नै छ। अनि पत्रकार सम्मेलनमा फेरि उहाँहरूले जे होस् सबै हिसाबले भाषा चाहिँ राम्रो प्रयोग गर्नुभएको छ कि त्यो चाहिँ मलाई मन पऱ्यो। उहाँहरूले पत्रकार सम्मेलन जसरी बोल्नुभयो होइन, अपहरणको शैलीमा के के भन्नुभयो भन्न चाहिँ होइन, तर त्यतिको संयमितै भएर उहाँहरूले बोल्नु भएको छ। अरू एक दुईजना बाहिरिया मान्छेहरूले चाहिँ उचाल्न खोजेको देखिन्छ त्यसमा, तर परिवारका सदस्यलाई चाहिँ तपाईँको जेसुकै होस् बाहिर अरू विवाद घरमा छोरो चाहिँ आफै गए पनि भागे पनि आफैले पठाए पनि होइन, अब घरमा नआइसकेपछि त खतरा होला भन्ने पनि लाग्यो होला। तर उहाँले फोन गरेर काली मेरो त्यो चाहिँ निलो सर्ट चाहिँ होइन तयार गर्दै हाल्दै भनेर यिनै उहाँले भनेका भनेका कपडाहरू आमा र श्रीमतीले हालेर पठाइदिएको छ अफिस हिँडेको मान्छे, अनि प्रहरीले त्यसलाई मुचुल्का बनाएर राखेको छ। त्यसमा कुनै पनि कुरा ढाँटेको कुरा यसरी हुँदैन। तर अब यहाँ मलाई चाहिँ यो स्वागत नेपाललाई अपहरणको मुद्दामा 24 घन्टा मात्रै भए पनि थुन्न पाए हुन्थ्यो भन्ने हिसाबले केही मान्छेहरू त लागे होइन, यहाँ तपाईँको चाहिँ बदनाम गर्नका लागि पनि। तर प्रहरीले चाहिँ पुरै यहाँको सिसिटिभी फुटेज र उहाँको मोबाइलको पनि तपाईँको रेकर्डहरू केही न केही त छ नि प्रहरीसँग। उहाँले यहाँ 9:25-27 जाँदाखेरि आफ्नो फेसबुक डिएक्टिभेट गर्नुभएको छ, यहीँ बसेर।
डिएक्टिभेट। ए तपाईँहरूसँग कुरा गर्दा गर्दै।
अनि गर्दा गर्दै त्यहीँ गएको होइन।
ए भेरी क्लेभर।
अनि उहाँले यता बाहिर निस्केर हाम्रो सिसी क्याम्पको चाहिँ वायर तानिदिनु भएको छ।
ए आफैले?
अब हो यो वायर तान्दा मलाई के थाहा भएन भने एकै ठाउँमा मात्रै त राख्नु भएन नि, हामी जस्तो पत्रकार वकिलहरूले सञ्चालन गरेको ठाउँमा त एउटा मात्रै सेन्टर राखेको हुँदैन पोइन्ट होइन, कहीँ कतै त्यस्तो भयो भने। अनि यताको दुईवटा क्यामेराले चाहिँ भेटिहाल्यो त्यो।
ए वायर तानेको।
अनि त्यसपछि उहाँ त्यहाँबाट कुरा गर्दै निस्किनु भएको छ, म उहाँको पछि पछि हो।
ए वायर तानेर अनि निस्कनु भएको भनेपछि त लास्ट मास्टर माइन्डै हुँदो रहेछ त उहाँ त।
अब आइटीको मान्छे त्यसो होइन, अब यतापट्टिको क्यामेराले चाहिँ तपाईँको उहाँलाई चाहिँ कभर गरेको छ। उहाँ यहाँबाट निस्केर गएको मैले हेरिरहेको छु फेरि मजाले, किनभने हामीले अपहरण गर्नु थिएन, नियन्त्रणमा राख्नु थिएन। अनि बाहिर निस्क्यो, झोला माथि छँदैछ। यहाँ एउटा औषधि उहाँले सोध्नुभयो, यहाँ औषधि पसल पनि तल हाम्रै फ्यामिलीले सञ्चालन गर्छ, नेसनल बाथरुम सेन्टर भन्ने हो यो होइन, पूर्वाञ्चलको चाहिँ तपाईँको धेरै ठुलो मानिन्छ। उहाँले ग्यास्ट्रिकको औषधि माग्नु, त्यो लिएर अनि फेरि एकछिनमा इनो छ भनेर सोध्नु, इनो त छैन भनेपछि अनि पारिपट्टिको औषधि पसलमा होला भनेपछि पारी जानुपर्ने, उहाँ उत्तरतिर लाग्नुभयो। त्यो उत्तरतिर मजाले फोनमा कुरा गर्दै गएको देखिन्छ। अब अर्को कुरा, आफैले मोबाइल बोकेर जानुभएको त सिसी क्याम्पले देखेको छ, त्यही मोबाइलमा फेसबुक छ। अनि जहाँ भए पनि आफैले त्यो फेसबुक डिएक्टिभेट गरेकोलाई एक्टिभेट गर्ने बित्तिकै कहाँ हुनुहुन्छ थाहा भइहाल्छ, हुँदैन र? एक्सेस त उहाँसँगै छ,
एक्टिभेट भएको छ र त्यो?
भएको छैन, एक्टिभेट भएको छैन। हिजो बेलुकासम्म थिएन, आज चाहिँ हेरेको छैन मैले। त्यो भएको हुनाले अब यसरी तपाईँको पैसा निक्षेपकर्ताको बचाइदिने अनि निक्षेपकर्तालाई ब्याङ्क मिलेर भगाउने, परिवार मिलेर भगाउने, अनि अपहरण चाहिँ जसले निक्षेप गरेको छ उसैले अपहरण गर्यो भनेर मुद्दा हालिदिने नयाँ शैलीको तपाईँको चाहिँ ब्याङ्कको देखियो निक्षेपकर्ताको पैसा बचाइ।
ब्याङ्कको केन्द्रीय कार्यालयमा पनि उजुरी गर्नुभयो?
केन्द्रीय कार्यालयको डिसिओ नै यहीँ आउनुभएको थियो, डेपुटी सिइओ, उहाँसँग बसेर धेरै कुरा गरेँ।
ए अँ, के के भन्नुभयो उहाँहरूले?
उहाँले चाहिँ अब हामीले उहाँको एउटा लोन को रूपमा उहाँको जग्गा जमिनहरू चाहिँ ब्याङ्कले रोका राखेको छ, हामी त्यसबाट असुल गरेर भए पनि तपाईँहरूलाई दिन्छौँ भनेर वचन दिनुभयो।
त्यो उहाँको आफ्नै प्रभु ब्याङ्कमै लोन, होम लोनका लागि जग्गा जमिनहरू चाहिँ राखेको छ अरे, मर्गेज हो, त्यो मर्गेज गरेर राखेकोलाई उहाँहरूले रोकाको प्रक्रियामा राख्नु भएको छ।
कसरी? मर्गेज।
त्यसबाट असुल गरेर भयो भने हामी तपाईँहरूलाई दिन्छौँ भन्नुभयो।
त्यो कसरी मिल्छ त?
होइन, हामीलाई त ब्याङ्कले जसरी सुकै दियोस् होइन, ब्याङ्कले अरूको चाहिँ तपाईँको मर्गेज गरेकोलाई चाहिँ अक्सन गरेर हुन्छ कि जसरी हुन्छ हामीलाई दियो भने दियो
त्यही त, पहिला त अक्सन गर्नु पर्ला, लिलाममा जानु पर्ला, त्यसको प्रक्रिया होला होइन,
हो नि, प्रक्रिया होला यो सबै। तर हामीले चाहिँ त्यति बेला यसका लागि अलिकति समय दिनुहोस्, त्यो निर्णय चाहिँ यसरी दिने भनेर हामीले चाहिँ गर्छौँ। म केन्द्रीय कार्यालयमा जान्छु,
निर्णय गरेर हामीलाई पत्र चाहियो भन्नुभयो भने।
हो त्यो पत्र। अब अहिले चाहिँ हामी हो त्यो चरणमा छौँ। उहाँ त यहाँ हुनुहुन्थ्यो, अनि अध्यक्षसँग पनि कुरा गरेँ फेरि, प्रभु ब्याङ्कको जो तपाईँको अध्यक्ष हुनुहुन्छ सिटोलाज्यू, उहाँ पनि आउनुभयो, मैले नै बसेर कुरा गरेँ।
सिटौलाज्यू नै हुँदो रहेछ अध्यक्ष पनि।
अध्यक्षज्यू सिटौला। अब हो यो फेरि अर्को इम्पोर्टेन्ट कुरा, यो अर्को इम्पोर्टेन्ट छ फेरि।
ए, अनि फटाइ गर्ने पनि सिटौला।
उहाँले यहाँको ब्रान्च म्यानेजरले चाहिँ के भन्नुहुन्थ्यो भने केन्द्रीय अध्यक्ष पनि सिटौला, उहाँ पनि सिटौला हुनुहुन्छ, प्रमोद सिटौला पनि, उहाँको नाम लिएर हामीलाई थर्काइरहनुहुन्छ, हामी त उहाँलाई केही भन्न सक्दैनौँ भनेर यहाँका चाहिँ स्टाफहरूले हामीलाई भन्नुभयो।
ए
हुन पनि त्यही रहेछ फेरि, त्यो ब्रान्च म्यानेजरसँग त उहाँको तपाईँको चाहिँ कुनै अर्डरै नमान्ने, बोल्दै नबोल्ने होइन टाइपको, आफ्नो ढङ्गले आउने जाने, जुनसुकै कम्प्युटरमा बसेर जेसुकै काम गरिदिने टाइपको उहाँले गर्नुभएको रहेछ। अब केन्द्रीय अध्यक्ष सिटौलाज्यू अनि एकजना मात्रै सिइओ जुन हुन्छ शेरचनज्यू, उहाँसँग चाहिँ भेटघाट कुराकानी भएको छैन है। नत्र अब डेपुटी सिइओ, अध्यक्ष, अरू सबैसँग, प्रदेशको प्रमुखसँग कुराकानी भएको छ। अनि अर्को चाहिँ पैसा आउँछ भने अलिकति वेट गरौँ न भन्ने पनि हुँदो रहेछ फेरि पैसा गुम्ने मान्छेलाई, त्यो स्वाभाविक एउटा मनोविज्ञान पनि होला
हो नि, तपाईँको फोकटमा आएको पैसाहरूको, दुःख गरेको पैसाको त माया हुन्छ।
हो। अनि केही समय वेट गर्दाखेरि किन उयो गर्ने त भन्ने खालको चाहिँ गरेको हो। अब चाहिँ तपाईँको प्रभु ब्याङ्कले आफ्नो साख इत्यादि फेरि रिभाइभ गर्नु छ भने उसले यो बारेमा गम्भीर ढङ्गले निक्षेपकर्ताहरूको पैसा फिर्ता गर्नेतिर लागेन भने प्रभु ब्याङ्क, धेरै ब्याङ्कहरू संसारमा तपाईँको चाहिँ खतम भएका छन्, नामेट भएका छन्, यो नामेटतर्फ जान्छ।
हस् sir, thank you very much.